रवि लामिछानेले पनि कत्रो बेइमान गरे होइन, हर्क साम्पाङ कत्रो इग्नोर गरे। अहिले यिनी बालेन शाह पनि एकजना मान्छेलाई पनि भेट्दैनन् भन्ने छ। किन त्यसो गर्ने? भद्रा घले जस्तो मान्छे गएर 4 घन्टा बस्दाखेरि एक शब्द भेट्न दिने के हैसियतले भेट्न नदिएको? त्यो बालेन शाहको के हैसियत हो र भद्रा घलेको अगाडि?
अब धरानको मेरो हर्क साम्पाङज्यूसँग पनि भेटघाट भएछ, त्यो तिक्तता मेटिएको हो कि के हो डाक्टर साहब?
होइन, त्यो चाहिँ जम्का भेट भएको थियो होइन। मैले चाहिँ तपाईँको शैली ठिक छैन भन्ने मैले त्यहाँ पनि प्रोफेसरलाई हेप्ने होइन यिनीहरूको।
त्यहाँ भन्नुभयो।
अब समयले अहिले के गरायो ल भन्नु त, अहिले ज्ञानेन्द्रले ढोक्दै हिँड्नु पऱ्यो कि परेन? तपाईँले भन्नुभयो जनताले यहाँ बनाइदिए त्यहाँ बनाइदिए, त्यस्ताको त त्यो हाल भयो भने एउटा अधिकारीलाई प्रधानमन्त्री लेभलको मान्छेले विषयवस्तु बनाएर सदनमा हङ्गामा गर्न पाइन्छ? समितिमा पनि लगे त्यही कुरा, त्यसो गर्न पाइन्छ त?
भोलिको दिनमा इनकेस हर्क साम्पाङबाट आमन्त्रण भयो भने तपाईँले के गर्ने त?
म त जोडिने, एकदम जोडिने, एकदम जोडिने, म जोडिने।
जोडिन चाहनुहुन्छ? 100% जोडिन चाहनुहुन्छ?
म नागरिकता सबैभन्दा ठुलो चुनौती उसलाई चाहिँ नागरिकता भयो, के गरौँ भनेर मलाई भेट्न आइन्। अनि मलाई भेट्न आएपछि मैले चाहिँ उनलाई के भन्थेँ भनेदेखि आमाको नामबाट नागरिकताको संवैधानिक व्यवस्था छ त अहिले त, अनि तिमी आमाको बाटोबाट जाऊ न भने मैले। आमाको बाटोबाट पनि व्यवस्था छ तर दिँदैन भनेन उनले। त्यसो भने अदालतमा जाऊ न त भने मैले। अदालतले पनि 20 वर्षसम्म फैसला गर्दैन। यो हो नि त समस्या त।
त्यही त समस्या त छ नि त यहाँनिर, प्रकाशको मात्र त समस्या होइन।
छैन, प्रधानमन्त्रीले के भन्दैन, कुनै पनि मुद्दामा चाहिँ यस प्रकार मान्छेलाई चाहिँ अन्ठ्याउन पाइँदैन, यो पो भनिदिने हो प्रधानमन्त्रीले। र अनि प्रकाशलाई अहिले नै गृह सचिवलाई बोलाएर नागरिकता त्यो मिल्दै मिल्दैन, त्यो नागरिकता दिन सिफारिस गर्नुपर्छ वडाले, उसको बाबुको नागरिकता छ कि छैन त्यो हेर्नुपर्छ। अनि प्रकाशले एकैचोटि ल तल नागरिकता पो भन्नुहुन्छ र त्यस्तो। अनि यसलाई किन भाइरल बनाएर कथा हालेको हामीले, मैले यो बुझिनँ।
त्यही त, यसमा त्यही त प्रधानमन्त्रीज्यूले नै स्टेटस लेखी लेखिकन चाहिँ उहाँलाई नागरिकता दिलाउने भन्नु चाहिँ अलिकति हास्यास्पद नै लाग्यो
योभन्दा हास्यास्पद त कुरै हुन सक्दैन। उनको कि चाहिँ प्रकाश तामाङ जान्छ कि कुलमान तामाङ भएर ठाउँमा जान्छ। तामाङ चाहिँ देख्नै नहुँदो रहेछ कि क्या हो केपी ओलीलाई फेरि।
डाक्टर साहब स्वागत छ यहाँलाई कार्यक्रममा।
ल धन्यवाद।
दिनहरू त कसरी बितिरहेछ, उस्तै छ कि अलिकति फरकै छ डाक्टर साहब आजभोलि?
फरक त त्यस्तो केही छैन, मेरो रेगुलर लाइफ यही नै हो।
रेगुलर चलिरहेछ होइन? अब धरानको मेरो हर्क साम्पाङज्यूसँग पनि भेटघाट भएछ, त्यो तिक्तता मेटिएको हो कि के हो डाक्टर साहब?
होइन, त्यो चाहिँ जम्का भेट भएको थियो होइन, भेटघाटको प्रकरण थिएन त्यो, जम्का भेट त म हार्दिकमा आएको थिएँ, उहाँ त्यहाँ आएर बस्नु भएको छ।
त्यो प्लानमा होइन डाक्टर साहब,
अनि होइन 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 होइन,
ठ्याक्कै भेट भइहाल्यो।
ठ्याक्क भेटघाट भएको थियो। उहाँमा जुन एउटा इगो हो नि, त्यो इगो मलाई स्वीकार्य छैन, कहिले पनि हुँदैन त्यो।
अझै पनि त्यो भेटमा पनि त्यो इगो महसुस गर्नुभयो
उहाँले चाहिँ रियलाइज गरेको देखियो। मैले चाहिँ तपाईँको शैली ठिक छैन भन्ने मैले त्यहाँ पनि।
त्यहाँ भन्नुभयो।
प्रोफेसरलाई हेप्ने होइन यिनीहरूको, त्यो that's very bad. प्रोफेसरलाई इग्नोर गर्नु त्यो that is never accepted.
Doctor साहब कुरा त सानो हो नि, किन यसलाई ठुलो बढाउनु भयो?
होइन, उनीहरू टिचरलाई बढी हेप्छन् क्या। मैले चाहिँ त्यो नेपालीहरूको पावरलेसहरूलाई, इन्टलेक्चुअललाई इग्नोर गर्ने जुन सिस्टम छ नि, त्यो विरुद्धको विद्रोह हो क्या यो।
त्यो मेटिया छैन हजुरको?
अब त्यो प्रवृत्तिलाई चाहिँ मैले कहिले पनि म त्यहाँ हात उठाउन सक्दिनँ। तर उहाँको हकमा चाहिँ त्यो अब त्यसलाई त्यो त्यस्तो विषय रहेन भन्ने खालको चाहिँ मैले त्यहाँ पनि भनेको थिएँ।
हजुर हजुर हजुर
तर त्यो प्रवृत्ति चाहिँ एक्सेप्टेबल छैन, किनभने टिचरलाई हेप्छन् क्या यिनीहरू, यति हेप्छन्। केपी ओलीलाई मैले एपोइन्टमेन्ट मागेको होइन, 3 महिनामा मलाई एपोइन्टमेन्ट दिएनन्, 3 महिनामा।
हजुर, 3 महिनासम्म।
आश्चर्य होइन, हेप्ने टिचर प्रोफेसरलाई हेप्छन् क्या यिनीहरू।
आश्चर्यचकित यो कुरा।
त यो मसँग मात्रै सीमित छैन। जस्तो उनीहरूले अहिले कुलमानलाई कसरी उडाइरहेछन् त, के अपराध हो त कुलमानको? एउटा अधिकारीलाई प्रधानमन्त्री लेभलको मान्छेले विषयवस्तु बनाएर सदनमा हङ्गामा गर्न पाइन्छ? समितिमा पनि लगे त्यही कुरा, त्यसो गर्न पाइन्छ त? मैले त्यो प्रवृत्तिलाई प्रतिरक्षा गरिदिएको मात्रै हो, मात्रै हो।
प्रतिरक्षा मात्रै गर्नुभयो यहाँले। तर तपाईँहरूको भेटपछि त धेरै शुभचिन्तकहरूले, तपाईँको शुभचिन्तक, मेयर साहबको शुभचिन्तकहरूले धेरै बडो खुसीहरू व्यक्त गरिरहेछन् नि।
त्यो ठिकै छ, किनभने उनीहरूले पनि थाहा पाए नि होइन। अब सबै सोसियल मिडियाहरूले चाहिँ अब हर्क साम्पाङ भयो, यता बालेन शाह भयो, रवि लामिछानेहरू नै भयो, इभन राम्रो सपोर्ट गरेका थिए नि त। उनीहरूले कस्तो बेइमान गरे त ल, रवि लामिछानेले पनि कत्रो बेइमान गरे होइन, हर्क साम्पाङहरू पनि कत्रो इग्नोर गरे। अहिले यिनी बालेन शाह पनि एकजना मान्छेलाई पनि भेट्दैनन् भन्ने छ, किन त्यसो गर्ने?
हो,
त्यसो गर्न पाइन्छ? अनि त्यो त बालेन शाहको लोकप्रियता छ नि त अहिले होइन।
छ
लोकप्रियता छ भन्दैमा एकदम बालेन शाह भन्न सक्दैनौँ नि हामी। उनले गरेका काममा हामी थम्सअप भन्छौँ, तर त्यो शैली त हामीलाई भद्रा घले जस्तो मान्छे गएर 4 घन्टा बस्दाखेरि एक शब्द भेट नदिने के हैसियतले भेट नदिएको? त्यो बालेन शाहको के हैसियत हो र भद्रा घलेको अगाडि? हो, त्यसलाई मैले चाहिँ डिफेन्ड गरिदिएको मात्रै हो। म त आफै काम, मलाई कसैले दिए के हुन्छ नदिए के हुन्छ भनेर खड्गौले मलाई खड्गौले भेट नदिएर के हुन्छ ल भन्नु हुन्छ? केही हुनेवाला केही पनि छैन, किन म उनीहरूको चक्कर काटेर केही माग्नेवाला छैन, मलाई केही उनीहरूले दिनु नै पर्दैन।
हुनेवाला त केही छैन।
तर एउटा देशको एउटा प्रोफेसरलाई अर्को एउटा कार्यकारी प्रमुखले कस्तो व्यवहार गर्ने त भन्ने लडाइँ हो क्या यो।
अब जनप्रतिनिधिहरू धेरै अब आश गरेको पनि हर्क बालेन, गोपी हमालदेखि लिएर अब रवि लामिछानेको पनि नामहरू आउँछ यदा कदा। अहिले अलिकति उहाँको चाहिँ एउटा क्रेजमा त अलिकति चाहिँ असर त पुगेको छ, तथापि पनि कतिले त उहाँको नाम पनि लिनुहुन्छ होइन। तर सबै सर्वगुण सम्पन्न हुँदैनन् होला नि डाक्टर साहब?
होइन, यो त्यो त मलाई राम्रोसँग थाहा छ, तर शैली चाहिँ जो ठाउँमा ऊ हुन्छ, एउटा प्रहरीको अधिकृतमा त्यो अहङ्कार हुनु एउटा कुरो होइन, सेनाको उसमा अहङ्कार हुनु एउटा कुरा, तर जनताको प्रतिनिधि त जस्तो अस्ति एउटा युवराज सङ्ग्रौलाले एउटा प्रश्न उठाए क्या, यिनीहरू माननीय होइनन्, यिनीहरूलाई माननीय बनाउने चाहिँ माननीय हुन् भने नि त्यो लजिकल कुरा भयो नि त।
हो,
त्यहाँ तपाईँ हेर्नुभयो हाउसमा भने त्यो उनीहरू सबै शब्द छोड्न सक्छन्, तर त्यो माननीय भन्ने शब्द चाहिँ छोड्दैनन्। त्यो माननीय भन्ने शब्दको पछाडि त्यत्रो किन लाग्नुपर्ने तिनीहरूले? एउटा बेग्लै जनसंस्कृति निर्माण गरे हुँदैन? जस्तो अमेरिकामा चाहिँ यसमा के भन्ने बारेमा अमेरिकन संविधान बन्दाखेरि डिबेट भयो अरे क्या, राष्ट्रपतिलाई के भन्ने भनेर, अनरेबल प्रेसिडेन्ट, एक्सिलेन्सी प्रेसिडेन्ट के भन्ने भन्नेमा उनीहरूको डिबेट भयो अरे के। लास्टमा उनीहरूले मिस्टर प्रेसिडेन्ट भन्ने सेटल गरे अरे। अमेरिकी राष्ट्रपतिलाई चाहिँ मिस्टर प्रेसिडेन्ट भनिन्छ, सक्यो।
सक्यो।
संसारमा सबभन्दा ठुलो उही छ त। अनि यहाँ चाहिँ माननीय भन्यो कि भनेर मान्यज्यू भनिरहेको हुन्छन्। अब युवराज सङ्ग्रौलाले ठिकै समयमा त्यो प्रश्न उठाएको छ क्या, यिनीहरू माननीय होइनन्, झुत्रे भारी बोक्ने भरियाले उसलाई भोट हालेर माननीय भएको होइन ऊ, झुत्रे चाहिँ झुत्रोको झुत्रे नै रहने, ऊ कसरी माननीय हुने त?
नेताहरूको सवालमा चाहिँ अलिकति फरक भयो। जस्तै अब यहाँहरू त अब प्रोफेसर बन्नुभयो, त्यो त आफ्नो तपाईँहरूको मेहनतले बन्नुभयो। नेताहरूलाई त बनाइदिए नि त जनताले होइन, माननीय बनाइदिए, मन्त्री बनाइदिए।
तर त्यसलाई उनीहरूले जथाभावी गर्न बनाइदिएको होइन नि त। उनीहरू त जस्तो पद्म शमशेरले पहिलोचोटि म जनताको नोकर हुँ भनेको थियो कि, पहिलोचोटि। ऊ जन्मजात प्रधानमन्त्री थियो, उसले जे बोल्यो त्यो कानुन हुन्थ्यो, तर उसले के भन्यो भने म जनताको नोकर हुँ भन्यो। एउटा घटना भएको रहेछ, एउटा गुरुङ भन्ने गोर्खा आर्मीको मेजर रहेछ होइन, ब्रिटिस क्विनसँग हुर्किएको सेक्युरिटीमा, ब्रिटिस क्विनले हात मिलाइराखेको, सारा गरिराखेको। अब त्यो क्विनसँग हात मिलाएको मान्छे अब यहाँ ज्ञानेन्द्रसँग भेट भयो, अब त्यस्तो क्विनसँग त हात मिलाइयो भने यो के को किङ हो र भन्ने हिसाबले उसले हात अगाडि बढायो। अब ज्ञानेन्द्रले किन हात बढाउँथ्यो र त्यो गोर्खा मेजरसँग? इग्नोर गर्यो उसले, त्यत्तिकै भयो। अब समयले अहिले के गरायो ल भन्नु त, अहिले ज्ञानेन्द्रले ढोक्दै हिँड्नु पऱ्यो कि परेन? तपाईँले भन्नुभयो जनताले यहाँ बनाइदिए त्यहाँ बनाइदिए, त्यस्ताको त त्यो हाल भयो भने इफुचे त 4 वर्षको लागि त हो नि। त्यही पनि काहीँ प्रतिक्रिया स्वरूप दिइएको छ, काहीँ धाँधलीबाट गरिएको छ, काहीँ किनबेचबाट गरिएको छ। रियल हुनुपर्ने मान्छे त अलमोस्ट भएको छैन। जस्तो यहाँ बालेन शाह ऊ चाहिँ आफ्नो बुताले भएको हो, त्यहाँ हर्क साम्पाङ पनि आफ्नो बुताले भएको त हो, तर यी प्रतिक्रिया बढी छन् नि त त्यहाँ। यिनीहरूले हामीलाई यसो गर्ने, ल त्यसो भने भन्दै लगेर त्यहाँ हालिदिए होइन। तर जस्तो रवि लामिछाने होइन, अब रवि लामिछानेको जो ब्याकग्राउन्ड हो, त्यो ठिक छैन नि त। तैपनि ल भनिदिए जनताले, त्यसलाई मेन्टेन गरिदिनु पर्ने भन्ने दबाब थियो क्या हाम्रो।
ल भन्थे।
मैले फुकी फुकी तौली तौली 100 दिन काम गर्न दिनुपर्छ, नयाँ आइराखेका छन् बा, उनीहरूले केही गर्ने हुन् कि
हो, 4 महिना हनिमुन पिरियड दिनुपर्छ भनेर त भन्ने तपाईँ नै हो।
होइन भन्यो, त्यसलाई मैले थियोराइज नै गरिदिएँ, सारा गरिदिएँ, तर उनीहरूले कहिले पछाडि फर्केर हेरेनन्। उनीहरूमा त्यो खालको अहङ्कार आयो। सत्य के थियो भने रवि लामिछाने लेभलको मान्छेले त्यो ठाउँमा त्यति सजिलै पुग्ने होइन नि त। यो पुर्याउने तपाईँ जनता भन्नुभयो नि अघि, जनता पनि अद्भुत छ हाम्रो, अद्भुत भएन त्यो हो।
अचम्मका छन्।
मैले त्यो प्रवृत्तिको सम्बन्धमा प्रतिकार गरिदिएको मात्रै हो, व्यक्तिगत रिस रागको कुरा चाहिँ यो होइन।
हजुर,
मैले हर्क साम्पाङकै त्यो हकमा पनि जुन हाम्रो जे जे कुराहरू थिए त्यो कुरा अब हामीले बिर्स्यौँ, गो एहेड हर्क साम्पाङ भन्दै मैले होइन, मैले त्यही नै भन्ने।
भन्नुभयो तपाईँले।
तर मैले त्यहाँ आफ्नो भन्ने कुरा त्यहाँ पनि भने, तपाईँ मलाई पिट्नु त हुन्न होला नि होइन, किन आउनुभएको यहाँ भने मैले। म धरान जाँदाखेरि एउटा खिचोको कुरा जति पनि गरेन गाँठे त्यो मान्छेले, अच्छा आश्चर्य भयो भने म, त्यो आवश्यक छैन नि।
डाक्टर साहब, त्यो भेट नदिएको कारण नै अहिलेसम्मको त्यो चाहिँ टिचरलाई प्रोफेसरलाई हेप्यो भन्ने तपाईँमा त्यो अझै पनि छ,
होइन त्यो होइन, होइन त्यो होइन, त्यो नै त्यो सत्य पनि त्यो थिएन, त्यसलाई पनि हामीले प्रश्न पारिदिनु पर्यो।
प्रवृत्ति छ भन्ने तपाईँको कुरा हो।
म उहाँलाई भेट्न गएको पनि होइन, पत्रकारहरू थिए, पत्रकारहरूले मैले चाहिँ कुरा गरेको छु डाक्टर साहब, म मेरो कार्यक्रम थियो झापा, अनि उनीहरूले के भने भने मैले हर्क साम्पाङसँग चाहिँ समय लिएको छु डाक्टर साहब, त्यता जाउँ अनि एक छिमल त्यहाँ बस्ने अनि काठमाडौँ फर्किने भन्ने कुरा भयो। मलाई चाहिँ झापाका साथीहरूले गाडी पनि दिएको थियो। रामकुमार दाई मेरो पूर्वमा जाँदा बस्ने चाहिँ भनेको रामकुमार सुब्बा हो, म इटरी बस्छु, दाई म आउँदैछु भन्ने, त्यहाँ खाना बनाइदिनु भन्ने भयो। मेरो त्यहाँ लन्चको व्यवस्था थियो। त्यसपछि चाहिँ मेरो धरान उक्लिने कार्यक्रम थियो, त्यो उनीहरूको कार्यक्रम थियो, म पनि थिएँ त्यो गाडीमा। विषय सुरेन्द्र केसी बनाइदिए, मेरो विषय नै थिएन। मैले हर्क साम्पाङलाई भेट्ने भन्ने खण्डै थिएन, म भेट्दा पनि भेट्दिनँ, भेटेको पनि होइन, भेट्न गएको पनि होइन, लगेको त मिडियाले हो, उनीहरूको हो प्रोग्राम त। अब उनीहरूले त्यहाँ चाहिँ एपोइन्टमेन्ट मागे, उनले एपोइन्टमेन्टै दिएनन्, त्यति हो कुरा।
दिएन,
जोड दिए मलाई। खालि मैले भनिदिएको के भने बौद्धिकलाई चाहिँ हेप्नु हुँदैन, त्यतिमा मेरो कुरा हो।
हुँदैन भन्ने तपाईँको चाहिँ भनाइ।
मेरो उहाँसँग लिनु दिनु त्यस्तो केही पनि छैन, यो सबै उनीहरूको कुरा थियो, यो मेरो कुरै थिएन। जस्तो अस्ति पनि मैले पनि देखेँ, सुरेन्द्र केसी चाहिँ आफै हर्क साम्पाङलाई भेट्न हार्दिक होटल पुगे भनेर हानिदियो एउटाले, त्यो सत्य नै होइन।
हजुर,
म त रेगुलर म कफी खान म हार्दिकमा जान्छु, उहाँ त्यहाँ बस्नु भएको रहेछ। अब 7वटा मिडिया अलरेडी रहेछन्, अघि उनीहरूले खिचिहालेछन्, शीर्षक आफ्नो अनुकूलको बनाइदिए।
बनाइदिए।
त्यसकारण मेरो हर्क साम्पाङसँग द्वन्द्व पनि होइन, उनलाई भन्नुपर्ने कुरा पनि केही होइन। खालि मेरो भनाइ के भने बौद्धिकलाई हेपिन्छ, त्यो मलाई स्वीकार्य छैन।
डाक्टर साहब, अलिक मिडियाको पनि चालचलन चाहिँ सही छैन होला नेपालमा, कि कस्तो लाग्छ यहाँलाई?
होइन, उनीहरूको यस्तो छ, अब त्यो भन्यो भने अलिकति अप्रिय हुन्छ होइन, त्यसरी त्यो लाइटबाट भन्नु पनि हुँदैन। उनीहरूमा चाहिँ भाइरलिजमको थ्योरी बढी हाबी छ, भाइरल हुने चाँडोभन्दा चाँडो, जस्तो अहिले त्यो अमेरिकाको केस पनि चाहिनेभन्दा बढी उछालिएको भन्ने छ क्या, त्यसलाई भाइरल बनाएर धन्दा चलाउने, त्यो नेपालीहरूमा त्यो प्रवृत्ति बढी हाबी छ क्या। That's bad. त्यसलाई त त्यो त सिरियस देश हो नि अमेरिका भनेको त, त्यो मान्छेको त्यो केस त उनीहरूले बाहिर ल्याएरै छोड्छन् उनीहरूले, तर हामी त्यसमा पनि खेल गरिरहेछौँ। अर्को नयाँ प्रमाण भेट्यो, अर्को तथ्य आयो, अब त्यसलाई छोडिँदैन, अब त्यो सकिन्छ, अब त्यसलाई चाहिँ पेरोलमा बाहिर निकाल्छ भन्ने खालकामा डिबेट गरे। अनि म छक्क परेँ, ठ्याक्कै ज्यान मारिरहेछ, यस्तोमा पनि जमानतमा धरोटीमा रिहा हुन्छ र के भन्छ, मै छक्क पर्थेँ क्या। सरेआम त्यहाँ त मान्छे मरिरहेछ नि त, त्यहाँ चाहिँ 1 2 3 4 5 6 क्लासिफिकेसन हुँदो रहेछ क्या मर्डरको।
हजुर,
त्यसमा यो फर्स्ट मर्डर केस हुन्छ अरे यो चाहिँ, तर फर्स्ट मर्डर केस हुनको लागि इभिडेन्स नै क्लियर कट देखा पर्नुपर्छ, त्यो बडी नै देखा पर्नु पर्यो, त्यहाँ बडी त देखा परेको छैन।
परेको छैन।
त्यस्तो स्थितिमा नम्बर 6 क्लासिफिकेसनमा पर्दो रहेछ यो।
हो।
अब त्यस्तो देशमा अब यो नेपाली पाराले चाहिँ जथाभावी भनेर हुन्छ, अर्को केटी थियो, अर्को केटो थियो, ऊ चाहिँ नाठोसँग सर्किए, के हो त्यो भाषा भनेको?
एउटा विवाहिता महिलालाई नाठो त्यस्तो भन्न पाइन्छ? त्यो पनि भनिदिन्छन्।
यो चाहिँ कस्तो त अब भाइरलिजम यो मिडियाले गराउँछ त एउटा कुरा हो, तथापि पनि अब यो जनताहरूको डिमान्ड भन्ने कि यो एउटा नेचुरल मानव नेचुरल चाहिँ एउटा क्युरियोसिटी उत्सुकता अब त्यो पनि होला। डिमान्ड गरेको कुरा त मिडियाले बढी देखाउने हो होइन, जनताहरूले डिमान्ड गरे त्यो चाहिँ कस्तो जनताको डिमान्ड हो कि अब यो नेचुरल यो क्युरियोसिटी हो भनेर कसरी बुझ्नु?
होइन, डिमान्ड पनि हो, क्युरियोसिटी पनि हो, तर हाम्रो कर्तव्य पनि त हुन्छ नि। त्यो कर्तव्यलाई हामीले बिर्सनु भएन नि त। जे पनि डिमान्ड हुन्छ। जस्तो मैले त्यो अर्को बहिनीलाई जहाँ मार्यो त्यहाँ ह्युमस्टन कि के भन्ने ठाउँमा त्यसलाई मार्यो, उसको चाहिँ एउटा कस्ट्युमवाला पिक्चर चाहिँ मैले देखेँ क्या त्यहाँ। अनि मलाई यो राम्रो भएन भन्ने लाग्यो क्या। ज्यान गयो नि त आखिर त्यहाँ त। अब केटाहरूको आकर्षण केमा हुन्छ त? महिलाको शरीरमै हुन्छ। केटाहरूको त्यो त तपाईँ त्यो नेचर हो नि त त्यो।
नेचर।
केटीहरू पनि मान्छे नै हुन्, उनीहरूलाई पनि केटाहरूसँग आकर्षण हुन्छ, त्यो पनि नेचरै हो। तर संयम त हुनु पर्यो, काहीँ न काहीँ यसको लक्ष्मण रेखा त हुनु पर्यो, यसमा पनि लक्ष्मण रेखा हुनु पर्यो। सम्पूर्ण कुरा त्यो जस्तो अहिले नै हाम्रो साथीहरूको बिचमा भन्नुहोस् न, कैयौँ साथीहरू आए, कैयौँ साथीहरू गए, कैयौँ साथीहरू त दण्डित पनि भयो नि त। यसबाट के फाइदा भयो त? किन हाम्रो त लाइफ एन्ड डेथ नै अहिले यो भइरहेछ। जस्तो मेरो कुरा गर्नुहुन्छ भने त युट्युबभन्दा परतिरको च्यानलले सुरेन्द्र केसी भनेर त कहिले सम्झिँदा पनि सम्झिँदैनन्। अब यही बन्द भयो भने म कहाँ जान्छु त? अब मेरो त साथी नै यही छ। त्यस कारण यसको राम्रो होस् न भन्ने मेरो स्वार्थ हो। अब यसैलाई पनि उनीहरूले दाहिने देब्रे बुझिदियो भने त त्यो त झन् थप अन्याय भयो नि म माथि त। मेरो त यो अझ राम्रो होस् भन्ने हो। त्यसको लागि हामी अनुशासित हुनु पर्यो, संयमित हुनु पर्यो। अब मलाई कतिले बाहिरबाट पनि भनिरहेका हुन्छन्।
हजुर,
अब एउटै मेरो अन्तर्वार्ता चाहिँ 4 टुक्रा 5 टुक्रा बनाएर, हिजैको पनि अन्तर्वार्ता मेरो 3टा 4टा शीर्षक बनाएर, अब सुरेन्द्र केसी आयो भनेपछि यहाँ पनि हेरिने भयो, त्यहाँ पनि हेरिने भयो, त्यहाँ पनि हेर्नु भरे अन्तर्वार्ता एउटै छ।
एउटै छ।
यो यसलाई के इन्ट्रेस्ट भन्ने कि दुरुपयोग भन्ने कि बेइमानी भन्ने कि मेरो मिसयुज भन्ने के भन्ने ल भन्नु त। ठ्याक्कै हिजो मात्रै त्यस्तो भएको छ। एउटै अन्तर्वार्ता, एउटै सर्ट लगाएको, एउटै चस्मा लगाएको। अब मलाई त, म त जहिले पनि जस्तो मलाई चाहिँ मेरो त्यो अन्तर्वार्ता एउटा फोन तुरुन्त मलाई फोन आयो, डाक्टर साहब तपाईँको त्यो चस्मा बढ्ता भयो भने मैले चस्मा अब चस्मै लाउनु छोडेँ।
एउटै चस्मा लगाएको।
म तुरुन्तै आफ्ना चाहिँ शुभचिन्तकहरूको दर्शकहरूको जुन भावना छ त्यो भावनालाई चाहिँ म तुरुन्त आत्मसात गरिहाल्छु।
कालो चस्मा।
म चस्मा देखिहाल्नु, चस्मा यहाँ मलाई छ, अनि फुकालिहालेँ। ठुलो एकजना मान्छे मन्त्री भइसकेको साथीले फोन गर्नुभएको थियो, डाक्टर साहब यो चस्मा चाहिँ बढ्ता भयो भन्नुभयो उहाँले। पहिला एकचोटि मलाई म यहाँबाट पोखरा जाँदाखेरि केटाकेटी नै थिएँ, यो भाइको उमेरको थिएँ, कस्तो थिएँ नि होइन, म पोखरा जाँदाखेरि चाहिँ बुद्ध एयरमा गएको, एउटा यसो फोटो खिचेर हालिदिइहालेँ। सुरेन्द्र केसीले पनि यस्तो गर्ने भन्थ्यो, म त्यो काम जिन्दगीमा गर्दिनँ फेरि। अब म यहाँ अन्तर्वार्ता म गेस्ट बोलाउँदा म टिभीमा प्रोग्राम चलाउँछु, यो मान्छेलाई ल्याइदियो भनेकोलाई अक्सर मान्छे हो, कन्सटेन्टहरू मेरा पनि हुन्छन्, संस्था पनि हुन्छ, सारा कुरा हुन्छन्, तर म 99% चाहिँ म त्यहाँ मागिएका गेस्टहरू नै ल्याएर म त्यहाँ जोड्छु।
हजुर,
मलाई फलानु राजेश हमाल चाहियो भन्छन्, मलाई फलानु चाहिँ राजा ज्ञानेन्द्र चाहियो भन्छन्, मलाई कमल थापा चाहियो भन्छन्, मलाई दुर्गा परसाई चाहियो भन्छन्। म त्यही अनुसार नै पाउन चाहिँ म सेट गर्छु।
दर्शकहरूको माग चाहिँ पुरा गर्ने कोसिस गर्नुहुन्छ।
यस, म त्यो गर्छु र भन्छु म मेरो कारण यो हो भनेर। किन कोही मान्छे जस्तो भन्छ, कसैलाई त त्यही मान्छे मन पर्दैन नि, जस्तो इन्ट्रेस्टिङ हुन्छ होला।
हो।
अस्ति मैले कसलाई केही लिएर आइरहेको थिएँ, एउटा कमेन्ट तल के आयो भने यहाँ चाहिँ छेत्री बाहुन मात्रै बौद्धिक हुन्छन् कि क्या हो यो देशमा भन्ने कमेन्ट आयो तल, हो कि। अनि मैले धेरै मिहिनेत गरेर गणेश रसिकलाई लगेँ, हो कि। अनि त्यसभन्दा अगाडि एकजना ब्रिटिस गोर्खाको हुनुहुन्थ्यो हिराधन राई भन्ने, लन्डनको, त्यहाँलाई लगेँ होइन। तर बैगुनी छन् न नेपालीहरू, त्यति बेला चाहिँ किन जनजाति मात्रै भनेन फेरि कसैले पनि। तिनीहरूले ओहो डाक्टर साहब धन्यवाद जनजातिलाई प्राथमिकता दिनुभयो भन्नुपर्छ कि पर्दैन? भन्दैनन्। हो, यो प्रवृत्तिलाई चाहिँ राम्रो भएन है साथी हो। मैले जस्तो समावेशी भनौँ न, सङ्घीयता, समावेशीयता, पहिचान, जम्मै मुद्दाहरू चाहिँ यस्तै प्रवृत्तिले गर्दाखेरि इग्नोर भयो कि भएन नि त अहिले। सङ्घीयता भने होइन साथीहरूले, सङ्घीयता भनेको त के थियो? पावर सेयरिङ थियो।
पावर सेयरिङ हो।
सङ्घीयता भनेको त पावर सेयरिङ मात्रै हो नि त। तर उनीहरूले के गरे भने सङ्घीयता भनेको आफ्नो लागि उनीहरूले प्रयोग गरिदिए।
भयो त त्यो।
भयो त त्यो सङ्घीयता। केन्द्रमा हस्बेन्ड मिनिस्टर हुन्छ, प्रदेशमा वाइफ मिनिस्टर हुन्छ, अनि सम्धिनीलाई लगेर चाहिँ योजना आयोगको अध्यक्ष बनाइदिन्छ। सङ्घीयता बदनाम भएन। अब पहिचानको कुरामा, अब पहिचान माओवादीले उठायो होइन, त्यो एकदम राम्रो मुद्दा थियो। उनीहरूले त केही पनि मागेको थिएन नि, हामीलाई पहिचान देऊ भनेको थिए, त्यो भारी बातै थिएन नि। यो देशमा हाम्रो पहिचान हुनुपर्छ, हामी मिलेर बस्न चाहन्छौँ, यति त भनेको थियो, गल्ती केही पनि थिएन। तर त्यो पहिचान भनेको के हो भने ठिकसँग व्याख्या नगर्नाले यो जातीयता हो भन्ने भयो। एक हुँदैन, दुई हुँदैन, आखिर त नहुने नै कुरा भइहाल्यो भने द्वन्द्व त रहिरह्यो नि त। त्यस कारण मैले मिडियाहरूसँग झगडा गरेको के भने यस्तो खालको विचारलाई पनि तिमीहरू अलिकति स्थान देऊ न, हामी यसमा डिबेट गर्छौँ। पहिचान के हो, आत्मनिर्णय भनेको के हो, जातीय राज्य भनेको के हो, राष्ट्र भनेको के हो, राष्ट्र राज्य भनेको के हो, राज्य राष्ट्र भनेको के हो, यो सब कुराहरू भ्यालिड कुराहरू थिए। तर यसमा कहिले पनि डिबेट भएन। जसलाई लगियो उसले चाहिँ नियोजित रूपमा आफ्ना कुराहरू मात्रै भन्थ्यो, वैज्ञानिक तरिकाले त्यसलाई पुष्टि गर्न सकिएन। तल चाहिँ यो जातीय कुरा हो भनेर बुझियो।
यो जातीय कुरा हो भनेर नै अहिले बुझिराखेको छ धेरैले।
अनि हो यो यिनीहरूले गर्दा यस्तो भएको क्या
डाक्टर साहब, अब यो पुराना दलित नेताहरूदेखि सब वाक्क दिक्क भयो भन्छन्, त्यो अनुसारको चाहिँ सबै नेताहरूले प्राय भाषण गर्दाखेरि मुनि कमेन्ट हेर्ने हो भने 99% चाहिँ गाली गलौजहरू मात्रै देखिन्छन्। अब तपाईँहरू जस्तो व्यक्तित्व अगाडि राजनीतिमा आउनुपर्छ भन्ने लाग्दैन? अब जस्तै हर्क साम्पाङ, तपाईँहरू जस्तो व्यक्तित्व अगाडि आउँ भन्ने लाग्दैन डाक्टर साहब कहिले?
होइन। किन लाग्दैन थियो? तर मैले चाहिँ लाग्ने एउटा परिवेश बनेको छैन भन्ने गरेको छु क्या। किनभने तपाईँले भन्नुभएकोको लागि एउटा वस्तुगत स्थिति चाहिन्छ, आत्मगत स्थिति पनि चाहिन्छ। अहिले चाहिँ आत्मगत स्थिति छ, मान्छेलाई त्यस्तो लागेको छ, तर वस्तुगत स्थिति छैन। मान्छेले त्यो अनुसार मतदान गरिरहेका छैनन्, त्यो अनुसार हाम्रो बिचमा एकता भइराखेको छैन। जस्तो शेरबहादुरलाई भीमार्जुनले त्यही बेला भनेको छ नि, यो नेतृत्वलाई ठाउँको ठाउँ रोकिएन भनेदेखि नेपाली जनताले चाहिँ अपूरणीय क्षति बेहोर्नु पर्नेछ, त्यही बेला भनेको छ नि त। तर कसरी उनीहरूले मत कसरी हालिदिए त भनेपछि अहिले पनि तपाईँ देखिरहनु भएको छ, काङ्ग्रेस छ, एमाले छ, हो कि होइन? अब उनीहरू आलो पालो भनेका छन्, यो टर्म गयो। मैले साथीहरूलाई के भनेको छु भने त्यसो भने हामी मिलौँ न त, ल मिलौँ, छलफल गरौँ, सल्लाह गरौँ। कोही त्यसो गर्न तयार छैन। हडल के छ भने त्यसो गर्ने त्यसको नेता को हुने भन्नेमा एकचोटि त यहाँ हाम्रो क्याबिनेटै बनाएका थिए, के बनाएको थिएँ, मलाई एउटा के बनाएको थिएँ, त्यसपछि यहाँको बालेन शाहलाई होइन मलाई प्रेसिडेन्ट बनाएको थिएँ क्या, मलाई प्रेसिडेन्ट बनाएको थिएँ, बालेन शाहलाई जनरल सेक्रेटरी बनाएको थिएँ, हर्क साम्पाङलाई भाइस प्रेसिडेन्ट बनाएको थिएँ।
हजुर
त्यो तरिकाबाट एउटा पार्टी गठन गर्नुपर्छ भन्ने आयो
हजुर,
यहाँ। खोइ त उहाँहरूले पहल गर्नु भएन। हर्क साम्पाङ एकचोटि पनि आउनुभयो, डाक्टर साहब एकचोटि कफी खाउँ त उहाँले पनि भन्नु भएन, अह भन्नुहुन्न।
भन्नु भएन।
बालेन शाह
अपेक्षा चाहिँ थियो डाक्टर साहब?
होइन, अपेक्षाको कुरा भएन त्यो त। राजनीतिले त सानो ठुलो तेरो मेरो भन्दैन नि त, राजनीतिले त सबै पक्ष विचारलाई एक ठाउँ ल्याउँछ नि त, राजनीति भने त्यो हो नि त।
भन्दैन भन्दैन। डाक्टर साहब, अब अहिले पछिल्लो समय चाहिँ मेरो हर्क साम्पाङले चाहिँ पार्टी चाहिँ खोल्दै हुनुहुन्छ भन्ने कुरा बजारतिर हल्ला चल्न थालेको छ। अब यसमा तपाईँको धारणा के छ र अब त्यो पार्टीमा तपाईँ जस्तो व्यक्तित्वलाई चाहिँ आमन्त्रण गरेको खण्डमा के छ, तपाईँको राय के हुनेछ? अब तपाईँले के सोच्नु भएको छ कि छैन यो विषयमा? तपाईँले पनि हल्ला खल्ला त सुन्नुभयो होला।
मैले हल्ला खल्ला त्यस्तो सुनेको छैन, सोसियल मिडियामा त्यति भर गर्ने स्थिति छैन, मैले चाहिँ धारणा बनाएको छैन
हजुर, तर यो 95% चाहिँ हो भन्ने कुराहरू आइसकेको छ।
होइन। अब त्यही त मैले भने त्यो होस्, मेरो शुभकामना छ, तर मेरो सजेसन चाहिँ के भने तपाईँहरूले हतारमा त्यो निर्णय गर्नुभयो भने त्यो परिणामदायी चाहिँ हुँदैन। तपाईँहरूले एउटा अघि मैले भने नि वस्तुगत र आत्मगत, वस्तुगत भनेको चाहिँ के भने त्यसलाई त्यसको पथ प्रदर्शक सिद्धान्त के हुने, त्यसको नेतृत्व को हुने, त्यसलाई त्यसको परिचालन विधि के हुने हो, यो कुरा तपाईँले भन्नुभएको भन्दा पहिला यो यसमा हामीले छलफल गर्नुपर्छ। जस्तो रवि लामिछानेले पनि गरे, आखिर त्यो सबै पार्टीको तम तयारी गरेको त्यो कुमुद ढकाल कि के नाम अरे,
मुकुन्द ढकाल,
मुकुन्द होइन मुकुल ढकाल हो क्या, मुकुल ढकालले गरेको भन्ने छ।
ए मुकुल ढकाल,
आखिरी अहिले उहाँ नै बाहिर आउनुभयो,
हो हो, अहिले उहाँ नै पार्टीबाट निष्कासित हुनुभयो।
उहाँ नै। अब भोलि अब सुरेन्द्र केसी पनि त्यही भयो भने त्यसले त अझ निराशा दिन्छ नि मान्छेमा।
हजुर हजुर,
मलाई त केही पनि हतार छैन, किनभने अहिले सबैभन्दा बढी मेरो विचार चाहिँ सम्प्रेषित भइरहेछ, सबैभन्दा बढी जनतासँग म पुगिराखेको छु देश विदेशमा। मलाई त एउटै बाँकी के छ भने यो देशका तिनवटा मध्ये एउटा पद, कि प्रधानमन्त्री कि राष्ट्रपति कि मन्त्री, यही तिनवटा त बाँकी रह्यो।
हजुर,
ती तिनवटा पदको के इज्जत छ नेपालमा तपाईँ आफै भन्नुहोस् न। त्यसको लागि मैले मरिहत्ते गर्नुपर्ने के छ र? केही पनि छैन। के इज्जत छ भने नि यो देशमा मन्त्रीको?
त्यही त, यो पुराना दलेहरूबाट त वाक्क भयो नि त। त्यो हिसाबले तपाईँहरू जस्तो नयाँ कतिले भन्दो पनि रहेछ कमेन्टमा, यहाँको भिडियोको मुनतिर कमेन्टहरू हेर्ने हो भने डाक्टर साहब बोल्ने मात्र होइन, गराउने मात्र होइन, आउनु पर्यो नि फिल्डमा तपाईँहरू जस्तो मान्छे भन्ने खालको पनि शुभेच्छुकहरूबाट त त्यो खालको प्रतिक्रिया पनि आइरहेछ नि।
त ठिक छ, सहकार्य गरौँ न त भनेको गरौँ।
त्यही त मैले भन्न खोजेको, भोलिको दिनमा इनकेस हर्क साम्पाङबाट आमन्त्रण भयो भने तपाईँले के गर्ने त?
म त जोडिने, एकदम जोडिने, एकदम जोडिने, म जोडिने।
जोडिन चाहनुहुन्छ? 100% जोडिन चाहनुहुन्छ?
तर मैले भने त्यसको पथ सिद्धान्त के हुने, त्यसको कार्यपद्धति के हुने, होइन? भोलि एउटा रिस उठ्ला, म रिस छोडेँ भन्न त पाइँदैन नि। जस्तो अहिले चाहिँ यही अघि मुकुट ढकालको हामीले कुरा गऱ्यौँ नि, तीभित्र बसेर के हो त्यो कहाँबाट भएको भन्दाखेरि उनीहरू राजनीतिक रूपमा दीक्षित मान्छे थिएनन्, उनीहरूमा विचार सिद्धान्त थिएन, उनीहरूको विगत पृष्ठभूमि पनि केही थिएन।
थिएन।
उनीहरू चाहिँ एउटा उत्तेजनामा आएर चाहिँ एउटा दलको नाममा एउटा जत्था खडा गरे, जनतामा गए, जनता फ्रस्ट्रेटेड थिए, जिताइदिए, भगभगी मन्त्री भए। अब भगभगी मन्त्री भएपछि उनी चाहिँ भएनन्, मलाई चाहिँ के भयो त भन्ने कुराले झगडामा पुर्याइदियो चिजलाई। त यस्तो भयो भने एउटा त्यहाँभित्र एउटा समय जस्तो म जस्तो मान्छे ती हुन्थे भने तपाईँ यो गर्न पाउनुहुन्न। बल्ल बल्ल जुटेको पार्टी तपाईँ फुटाउन पाउनुहुन्छ? तपाईँहरू मनपरी चाहिँ यस्तै तपाईँ यस्तो गर्न पाउनुहुन्छ? म रोक्न सक्दैन थिएँ, तर त्यहाँ एउटै उमेरका एउटै स्वार्थका मान्छेहरू मात्रै त्यहाँ भए, देखिहाल्नुभयो के भयो। मै त्यहाँ हुन्थेँ भने म यस्तो हुन दिन्थेँ र? म रवि लामिछानेलाई पनि साइजमा राख्थेँ, उसलाई पनि म साइजमा राख्थेँ।
तपाईँहरू जस्तो व्यक्तिको कमी छ पार्टीमा।
ए ठुलो कमी छ नि त। त्यसकारण हो त्यो चिजमा हामीले चाहिँ सबभन्दा पहिला डिस्कोर्स गर्नुपर्छ। जस्तो मैले भनिहालेँ, जस्तो तपाईँले अघि भन्नुभएको कुरामा अलिक पनि सच्चाइ हुन्थ्यो भने, जस्तो यी अब उहाँबाट हर्क साम्पाङ आउनुभयो त किन एउटा चाहिँ कफी टक उहाँले चाहिँ अर्गनाइज नगर्ने त? गरेको भए हुन्थ्यो नि त। लाइक माइन्डेडहरू अरू पनि होलान्, अरू पनि बौद्धिकहरू होलान्, अरू पनि यसरी सोच्ने मानिसहरू होलान्, त उनीहरू एउटा कफी टक गर्दा के बिग्रिन्छ त? तर उहाँहरूमा अब त्यो चेत छ कि छैन, त्यो योजना हो कि होइन, त्यो सोचाइ हो कि होइन, त्यो कुरा मलाई थाहा भएन। तर मैले उहाँहरूलाई भनिदिएको कि त्यो विधि भयो उहाँहरू किन नजाने त? किनभने मलाई थाहा छ नि पार्टी कसरी बन्छन्, त्यसमा नेताहरूले कस्तो मेहनत गर्छन्, त्यसमा सानो मान्छेलाई सानो मात्रै ऊबाट सहयोग हुन्छ भने त्यसलाई कति उनीहरू लगानी गर्छन् भन्ने सबै मलाई थाहा छ कि। त्यसरी पो राजनीति हुन्छ त। त्यो आयो भने आयो, आएन भने आएन, कसले पहिला नमस्ते गर्यो, ऊ ठुलो कि ऊ सानो, यो छेत्री हो कि बाहुन हो भनेर नि राजनीति हुन्छ?
त्यसरी त हुँदैन राजनीति।
त्यो कुरा म हाबी देख्छु क्या यहाँ। त्यस कारण मैले भने बस जस्तो यी बालेन शाह नै यति छन् होइन, बालेन शाहको बारेमा दुनियाँ कुरा मान्छेले भनि नै राखेको छ, हामीहरू जिउँदैछौँ, यहीँ छौँ, उनको काम पनि मूल्याङ्कन नगरिएको होइन, गरिएकै हो। अनि एकचोटि के छ भन्दा के हुन्छ त बालेन शाहको? सबै जातै जान्छ, तीबाट उनीहरू अराजनीतिक व्यक्ति भन्ने त देखिएको नि त। अब त्यस्तो जत्थामा म जस्तो राजनीतिक रूपले सोच्ने मान्छे जोडिएँ भने भोलि मेरो नियति के होला, अनि त्यसपछि म कहाँ जाने? जस्तो मैले नै पार्टी खोलेँ, म त्यहाँ जोडिएँ भने तपाईँहरूले नै इग्नोर गरिदिनुहुन्छ, ए मलाई फलानु पार्टीको हो भनिदिनुहुन्छ, सिद्धिको। अनि मेरो त क्रेज गयो, मेरो विचार विचार मऱ्यो, अनि मैले जे चाहेको त्यो पनि भएन भने अनि यसले कसलाई चाहिँ फाइदा हुन्छ त भनेको?
रिस्क पनि छ।
बरु यसैबाट मैले जे गर्नुपर्ने त गरिरहेको छु नि त भनेर मैले पर्खेको हो। अब त्यो दिन आयो भने त्यो दिन पनि पूर्ति हुनेछ। अब त्यो दिन नआउँदै म गइहालेँ भने कमसेकम बदनाम त हुनु परेन मैले।
डाक्टर साहब, अब अहिले यो अर्को प्रसङ्ग चाहिँ के छ भने यो जुन हेर्ने कथाको प्रकाश तामाङ हुनुहुन्छ होइन, अब बिचरा उहाँले दुःख धेरै पाउनुभयो होइन, एक किसिमबाट धेरैले सहानुभूति पनि दिनुभएको छ। तर यो अचानक यो कस्तो भइदियो भने अहिले त प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले नै उहाँको नागरिकताको विषयमा उठान गरेर दिलाउने भन्नुभयो, उता हेर्नुपर्छ सुदन किराँतीज्यूले घर बनाइदिने सम्मको पहल गर्दै हुनुहुन्छ। अब यता प्रदेश नम्बर 1 भनौँ अथवा कोशी प्रदेश भनौँ, त्यहाँका मुख्यमन्त्री हिक्मत कार्कीज्यूले त अब त्यहाँनिर खेती गर्नुहुन्छ भने, पशुपालन गर्नुहुन्छ भने त्यसको लागि भरपुर सहयोग गर्नेछु भनेर उहाँले बोल्नु भएको छ होइन। अब यो प्रकाश तामाङ त देशको एउटा प्रतिनिधि पात्र मात्रै हुन् नि, तर यस्ता दुःख पाएका, यस्तो समस्या भएको नागरिकता विहीन नेपालीहरू कति छन् होइन? दुःख त धेरै छ, पीडा पनि छ, तर यो अधिकार पाउनको लागि चाहिँ किन यो अलिकति भाइरलै हुनुपर्ने हो कि? अब नेताहरूले गर्न खोज्नुभएको काम राम्रो हो, तथापि पनि भाइरल त हुनु पर्दो रहेछ भन्ने खालको एउटा शिक्षा चाहिँ आयो कि आएन?
होइन, नेताहरूले गरेको काम राम्रो हो भन्ने स्टेटमेन्ट नै गलत छ। त्यो काम राम्रो होइन, त्यो गलत काम हो। त्यो त्यसरी भाइरल भएर एउटा मान्छेलाई बोकेर त्यसरी वस्तुलाई दुरुपयोग गर्न पाए सब प्रायोजित जस्तो लाग्छ मलाई। भाइरल भनेकै त्यही हो, यसको केही पनि अर्थ छैन।
त्यो त भाइरलै नहुँदा त कसैलाई वास्ता नहुने रहेछ नि। उहाँले दुःख पाउनुभयो, माया पाउनुभयो, त्यो त एउटा राम्रो कुरा, राम्रो पक्ष हो। तर उहाँ जस्तो उहाँ त एउटा प्रतिनिधि पात्र मात्र हुन्
अनि कसरी दुःख पाउनुभयो उहाँले, के दुःख पाउनुभयो उहाँले?
होइन भन्नाले नागरिकता विहीन त भएर बाँच्नु भएको थियो नि त।
उहाँ मात्रै हो त नागरिकताविहीन?
त्यही त मैले भन्न खोजेको त, यो प्रतिनिधि पात्र मात्र हुन् उहाँ त।
अनि होइन, यो भाइरल बनाउनेहरू मात्रै यो स्थितिको लागि जिम्मेवार छन् क्या। यस्तो आवश्यक चाहिँ छैन, मतलबै छैन। यस्ता मान्छे कति छन् कति छन्, कोही बेपत्ता, कति मान्छे बेपत्ता छन् यहाँ,
कति बेपत्ता छन्, कतिको नागरिकतै छैन।
कतिको नागरिकता छैन। ऊ तपाईँ भाइरल त्यो पश्चिम बङ्गालमा एउटा मान्छे 40 वर्ष जेल बसेको रहेछ। त्यस्ता त एक दुईवटा केसहरू बाहिर आए, ती केसहरू चाहिँ नै निर्णायक चाहिँ हुन् भन्ने कुरा। त्यसमा राज्य लाग्नुपर्ने सबै चाहिँ कोही जागिर दिने। तपाईँले हिक्मत कार्कीको कुरा गर्नुभयो, मैले दुर्गा प्रसाईले भरपर्दो जागिर दिए भन्ने सुने, प्रधानमन्त्रीको पनि कुरा आयो, सब भाइरल हो। यसले मैले सुनेको त उनी यो प्रकरण एक वर्ष अगाडिको थियो,
हो, एक वर्ष अगाडिको चाहिँ भिडियो बाहिर हो।
एक वर्ष अगाडिको यो प्रकरण थियो। त्यसपछि यिनी मान्छे चाहिँ त्यो ठाउँबाट भोजपुरका कहाँ थिए त्यहाँ आए, त्यहाँभन्दा मलाई जीवन उहीँ सुगम छ भनेर उनी फर्केर जहाँबाट आएका हुन् त्यहीँ गए। अनि भेडी गोठहरू थुप्रो छन्, यसरी सुती खेती गर्ने मान्छेहरू पनि थुप्रो छन्। म चाहिँ गएको वर्ष चाहिँ हुम्ला पुगेको थिएँ। हुम्लामा आधी वर्ष चाहिँ भेडी गोठ लिएर माथि लेकमा बसेका हुन्छन् मान्छेहरू, आधी वर्ष तल आएका हुन्छन्। तिनीहरू कोहीसँग मेरै आमाको नागरिकता थिएन, 60 वर्षमा गएर मेरो आमाले नागरिकता बनाउनु भयो कि जस्तो लाग्छ। नागरिकताको सिस्टम पनि थिएन। अनि यो नागरिकतै नभई नहुने भन्ने कुरा र नागरिकता नै निर्णायक हो भन्ने कुरा त समयले मात्रै ल्यायो। किन वृद्ध भत्ता दिन्छ यसमा, होइन? ब्याङ्कमा खाता खोल्नु पऱ्यो भने नागरिकतै चाहियो, सिमै निकाल्नु भने नागरिकतै चाहिहाल्यो।
ब्याङ्कमा सिमै निकाल्नको लागि चाहिँ हरेक मान्छेलाई
र अहिले पो नागरिकता चाहिँ बाध्यात्मक अवस्थामा भएको हुनाले नागरिकता चाहिँ विषयवस्तुले यो 63को परिवर्तनपछि पनि 20औं वर्षसम्म नागरिकतालाई लिएर चाहिँ लडाइँ गर्नु पर्यो। त्यसकारण मैले यसरी भाइरल हुनुभन्दा मैले यो पद्धतिलाई नै सुगम बनाइदेऊ न, मैले यो भनेको छु। यस्तो रहेछ, कसैले पनि नागरिकता नपाएर चाहिँ वञ्चित र पीडित हुनु नपरोस् भन्ने पो आदेश दिने हो प्रधानमन्त्रीले। यसलाई चाहिँ जागिर दिन्छु, यसलाई फलानु गर्छु, अहिले नागरिकता दिलाइदिन्छु भनेर हुन्छ, यसको केही अर्थ छैन नि।
त्यही त, भाइरलिजमले चाहिँ जनता र मिडियालाई मात्र होइन, नेताहरूलाई पनि प्रभाव त पार्दो रहेछ।
होइन, उनीहरूको यो सस्तो लोकप्रियता भयो, किनभने अहिले चाहिँ विज्ञान प्रविधिले मान्छेलाई यो मञ्च दियो, अब तुरुन्त यहाँ एक थोक लेखिदिए भइहाल्यो, होइन? प्रसारण गरिदिए भनेर रेडियो नेपाललाई ढोग्नु पनि परेन, गोर्खा पत्रिकामा पनि पुग्नु परेन। अब त्यसलाई उनीहरूले चाहिँ त्यसरी प्रयोग गरिदिए। यो मैले लेख्दाखेरि दुरुपयोग हो। प्रधानमन्त्रीले जथाभावी स्ट्याटस लेखेर लेख्दै हिँड्नु पनि मैले लेख्दा अनुचित हो, होइन? प्रधानमन्त्री भनेको त देशको मुख्य कानुन हो नि, उसले जे बोल्यो त्यो त कानुन हुन्छ।
कानुन हुन्छ।
त्यस्तो व्यक्तिले जथाभावी स्ट्याटस लेख्दै हिँड्नु पनि मैले लेख्दा अनुचित हुन्छ। र उनले भनिदिनु के पर्छ भने नेपालको जुन प्रशासनिक बन्दोबस्त हो त्यो चाहिँ प्रक्रियामुखी छ, त्यो जनविरोधी छ, त्यो प्रो पिपुल प्रो नेसन छैन। त्यसले गर्दाखेरि धेरै मान्छेहरू, अहिले तपाईँ महिला हुनुहुन्छ, यहाँ एकजना केस आएको थियो, मैले त्यो बिहान पनि कुरा गरेको थिएँ। उनको समस्या के थियो भने उनले चाहिँ भारतीय पुरुषसँग बिहा गरिन्, अब पारिवारिक विग्रह भयो के भयो, तर उनको छोरो चाहिँ 16-17 वर्ष भइसक्यो, नागरिकता सबैभन्दा ठुलो चुनौती उसलाई चाहिँ नागरिकता भयो, के गरौँ भनेर मलाई भेट्न आइन्। मलाई भेट्न आएपछि मैले चाहिँ उनलाई के भन्थेँ भनेदेखि आमाको नामबाट नागरिकताको संवैधानिक व्यवस्था छ त अहिले त, अनि तिमी आमाको बाटोबाट जाऊ न भने मैले, आमाको बाटोबाट पनि व्यवस्था छ तर दिँदैन भनेन उनले। त्यसो भने अदालतमा जाऊ न त भने मैले, अदालतले पनि 20 वर्षसम्म फैसला गर्दैन। यो हो नि त समस्या त
त्यही त, समस्या त छ नि त यहाँनिर, प्रकाशको मात्र त समस्या होइन।
छैन। प्रधानमन्त्रीले के भन्दैन, कुनै पनि मुद्दामा चाहिँ यस प्रकार मान्छेलाई चाहिँ अन्ठ्याउन पाइँदैन, यो पो भनिदिने हो प्रधानमन्त्रीले। र अनि प्रकाशलाई अहिले नै गृह सचिवलाई बोलाएर नागरिकता त्यो मिल्दै मिल्दैन, त्यो नागरिकता दिन सिफारिस गर्नुपर्छ वडाले, उसको बाबुको नागरिकता छ कि छैन त्यो हेर्नुपर्छ। अनि प्रकाशले एकैचोटि ल तल नागरिकता भन्नुहुन्छ र त्यस्तो
कि प्रधानमन्त्रीकै पावर लाउनु पर्यो होला।
कहाँ केबाट पार लाग्छ त्यहाँ, त्यहाँ एटेस्टेड गर्नुपर्छ, कसले गर्ने त?
त्यहाँ सही गर्नुपर्छ एउटाले।
पावरले त चल्छ नि डाक्टर साहब, धेरै कुरा परिवर्तन गर्छ नि पावरले त, होइन र?
अनि अब त्यस्तो गरेर म एकचोटि प्रेम राई चाहिँ पर्यटन मन्त्री थिए, एउटा इतिहास सङ्घको म अध्यक्ष थिएँ, म त्यहाँ पुगेँ। अनि त्यहाँ पुगिसकेपछि चाहिँ यस्तो के यस्तो कुरा थियो, तिनी पर्यटन सचिव थिए, मिल्दैन म गर्दिनँ, अख्तियारले अप्ठ्यारो पार्छ भनिदिए। देशको सचिवले चाहेको कुरा गर्न सक्दैन, अख्तियारसँग डराउनु पर्छ उसले। अब अख्तियारले अर्कोसँग अदालतसँग डराउनु पर्ने होला। तपाईँ देखिरहनुहुन्छ कसरी घुमिरहेको छ त प्रक्रिया। जस्तो प्रधानमन्त्रीले गरिदियो होला, अर्कोले यो प्रधानमन्त्रीले के अधिकारबाट यो नागरिकता दियो बुझी पाऊँ भनेर हालिदियो भने परमादेश आउँदैन। परमादेशबाट त प्रधानमन्त्री पनि थरर हुन्छन्, प्रधानमन्त्रीले हाउस विघटन गरे होइन, अनि भयो त। त्यस कारणले प्रधानमन्त्रीले चाह्यो भने नि केही कुरा हुने हुँदैन, त्यसका प्रक्रियाहरू हुन्छन्। त्यस कारण प्रधानमन्त्रीले गर्नुपर्ने चाहिँ के भने प्रक्रियालाई नै सुगम बनाइदिनु पर्यो।
प्रक्रियालाई चाहिँ सुगम बनाइदिनु पर्यो भन्ने कुरा हो।
प्रक्रियालाई नै सुगम बनाइदिएपछि त त्यस्ता सबै समस्याहरूले चाहिँ घर के भन्छ, घर एकचोटि के भन्छ 5जना मान्छे उपस्थित भएर चाहिँ यो नेपालको नागरिक हो भनेपछि चाहिँ नागरिकता दिइन्छ भन्ने कुरा यहाँबाट गरिन्थ्यो र कैयौँ त्यसरी मान्छेले नागरिकता पायो भन्ने भयो, तर गलत मान्छेले नागरिकता लिए भन्ने कुरा आइरहेछ। मैले अस्तिको दिन एउटा पत्रिकामा हेडिङ पढिरहेको थिएँ, एउटा मान्छेसँग 3टा नागरिकता रहेछ, एउटै मान्छेसँग 3-4वटा पासपोर्ट लिएर हिँडिरहेछन्। रवि लामिछानेकै कुरा त्यही हो। उनको नागरिकता चाहिँ उनले यहाँको नागरिकता च्या त्यागेर अमेरिकाको नागरिकता लिइसके, फर्केर आउँदाखेरि त्यही नागरिकता लिएर उनी हिँड्दा रहेछन्। अनि अलि ठुलो मान्छेले त जे पनि गरे हुन्छ भन्ने हामी कहाँ अभ्यास छ। यो विधिको शासनमा चाहिँ सानो ठुलो भन्ने हुँदैन नि त,
त्यही अभ्यास। त्यही त डाक्टर साहब, अब प्रवृत्ति यस्तो छ, नेपाली जनताहरूले सुख चाहिँ कहिले नपाउने भयो होइन। प्रकाश त प्रतिनिधि पात्र मात्र भनेको अब हामीले अघिदेखि कुरा गरिरहेछौँ, नागरिकता नपाएका बेपत्ता भएका बालबालिकाहरू कस्तो कस्तो अवस्थामा छन् होइन, जनताले राहत त महसुस गर्न सकेको छैन नि।
होइन। त्यो यो प्रकाशको हकमा चाहिँ प्रस्तुतिकरणको विधि नै मै असहमत छु के म। उनले नागरिकता पाए कि नपाए भन्ने समस्या होइन नि त। उनी त बच्चैमा हराए, कुनै अनकन्टार ठाउँमा गएर उनले चाहिँ के कारणले हो उनी चाहिँ विलुप्त भए।
हराए,
अचानक मिडियाले उनलाई चाहिँ भेट्यो, देख्यो, त्यसपछिको नै यो प्रकरण हो।
भेट्यो।
उनले नागरिकता चाह्यो भने नपाउने भन्ने कुरै छैन नि। उनको पिताले नागरिकता पाएको छ भने बाबुको आधारमा भोलि नै नागरिकता पाउँछन्। अनि यसलाई किन भाइरल बनाएर कथा हालेको हामीले, मैले यो बुझिनँ।
त्यही त, यसमा त्यही त प्रधानमन्त्रीज्यूले नै स्टेटस लेखी लेखिकन चाहिँ उहाँलाई नागरिकता दिलाउने भन्नु चाहिँ अलिकति हास्यास्पद नै लाग्यो होला नि।
योभन्दा हास्यास्पद त कुरै हुन सक्दैन। यो विचार मेरो विचार स्टन्ट हो, भाइरल बनाएर चाहिँ त्यो मिडियालाई पपुलर बनाउने हिसाब हुनुपर्छ यो,
त्यही हो तपाईँको।
मलाई त्यस्तो लाग्छ।
डाक्टर साहब, एउटा सानो अब क्वेसन, जस्तो अब अहिले जीबी राईको कुरा होइन, सहकारी प्रकरणको कुरा, अब संसदीय छानबिन समिति पनि बनिसक्यो र त्यो बयान पनि भइसक्यो रवि लामिछानेको, अब के होला डाक्टर साहब, यो सहकारी पीडितहरूले न्याय पाउने अवस्था रहन्छ कि रहँदैन?
रहँदैन, रहँदैन।
रहँदैन।
किनभने उनीहरू के भन्थे भने रवि लामिछाने विरुद्धमा चाहिँ एकदम पोख्त प्रमाणहरू छन् भन्थे हिजो। अनि छन् भने किन आज आफू पावरमा जाँदाखेरि उनले मलाई हतकडी लगाउनु त भनेको छ रवि लामिछाने, किन हतकडी नलाएको त अहिलेसम्म?
किन नलाग्यो?
अब उनीहरू जीबी राईको कुरा गर्छन्, जीबी राईलाई गिरफ्तार गर्ने भने यहाँ विज्ञापन गरिरहनुपर्छ, सुइँ जाने थपकन लिएर आउने पो हो त। भनेपछि उनीहरू जीबी राईलाई यहाँ नल्याउनेपट्टि छन्। उनी जीबी राईलाई खोज्न आउँदैछ भने त जीबी राई अपराधी हो भने त भागिहाल्छन् त्यहाँबाट। अनि यिनीहरू मलेसिया जाँदाखेरि ऊ ब्रुनाई पुगिसकेको हुन्छ, अनि जीबी राई फिर्ता आउँछ त। भनेपछि यिनीहरूले नै योजनाबद्ध जीबी राईलाई यहाँबाट बाहिर पठाएको, भगाएको हो। किनभने यो विचलन गर्ने भनेको राजनीति नै हो। तपाईँले त्यो सबै नेताहरू सांसद भएका मान्छेहरू जेलभित्र छन् यो काण्डमा।
राजनीति
कानुन यस्तो सजिलो बनाएको रहेछ कि 5 वर्ष जेल बसेपछि सिद्धिँदो रहेछ। र उनीहरूले अहिले 5 वर्षको अख्तियारवाला पनि त्यो योजना अन्तर्गत लिएर आएको। यस्तो कुरामा प्रधानमन्त्रीले हस्तक्षेप गरौँ न, के प्रकाश तामाङको पछाडि लागिरहेछन् उनी? त्यो त एउटा सादा शाखा अधिकृतले गरिदिने कुरा हो।
प्रधानमन्त्रीले नै चाहनुहुन्छ 5 वर्ष हदम्यादको कुरा त अब के उहाँले गर्नुहुन्छ होला र आशै
त्यो हो। त्यसैले मैले भनेको सहकारी पीडितले न्याय पाउँदैनन्।
पाउँदैन। भनेपछि जीबी राईलाई समात्यो भने त लहरो तान्दा पहरो गर्जिने भयो, त्यो हिसाबले चाहिँ जीबी राई पक्राउ पर्दैन, सहकारी पीडितले न्याय पाउँदैन
होइन, उनी पक्राउ परे पनि मुख्यतः पीडितले चाहिँ न्याय पाउँछन् कि पाउँदैन भने 3-4 जना त आत्महत्या गरिसके, 3-4 जना मरि नै सके यसलाई लिएर।
गरिसक्यो।
लाखौँ रुपियाँ आफ्नो त्यहाँ ब्यालेन्स छ, उपचार गर्नको लागि गोजीमा 1 रुपियाँ पनि छैन। अनि त्यहाँ चाहिँ प्रधानमन्त्रीको ध्यान जाँदैन। उनको कि चाहिँ प्रकाश तामाङ जान्छ कि कुलमान तामाङ भएर ठाउँमा जान्छ। तामाङ चाहिँ देख्नै नहुँदो रहेछ कि क्या हो केपी ओलीलाई फेरि।
हुन्छ डाक्टर साहब, यहाँले आफ्नो विचार राखिदिनु भयो, धेरै धेरै धन्यवाद।
ल हवस्, धन्यवाद, नमस्ते।
नमस्ते।